धेरै मानिसहरू भन्छन् कि पोर्चुगलको टिममा आफ्नै खेलाडीहरूले पनि क्रिस्टियानो रोनाल्डोलाई खासै मन पराउँदैनन्। तर अर्कोतर्फ अर्जेन्टिनाको टिममा भने सबैले मेसीलाई निकै सम्मान गर्छन्। म्याच सुरु हुन अघि रोनाल्डो आफ्ना टोलीका साथीहरूको हौसला बढाउने प्रयास गर्छन्, तर क्यान्सेलोले त उनलाई यस्तो बेवास्ता गर्छन् मानौ अगाडि कोही नै छैन। एकपटक पनि आँखा उठाएर हेर्दैनन्। त्यहीँ उभिएका बर्नार्डो र ब्रुनो फर्नान्डेसको हाउभाउ पनि यस्तो देखिन्छ मानौ उनीहरू सोचिरहेका छन्, यिनले आखिर के भनिरहेका छन्। अब अर्जेन्टिनाको टिमलाई हेरौँ। सबै खेलाडी आफ्ना कप्तान मेसीको पछि पछि एउटा परिवार जस्तै एकजुट भएर मैदानमा निस्कन्छन्। हेर्दा लाग्छ आज उनीहरू सबै कुरा मेसीका लागि दिन तयार छन्। म्याचका क्रममा रोनाल्डो पटक पटक बल माग्छन्, तर धेरैजसो उनलाई पास दिइँदैन। कहिलेकाहीँ उनी आफैले राम्रो रन बनाए पनि बल फर्काएर दिइँदैन। उनको अनुहारबाटै थाहा हुन्छ कि उनी निकै निराश छन्, किनकि उनको लक्ष्य सधैँ जित मात्रै हुन्छ। अर्कोतर्फ अर्जेन्टिनामा डिपाउलसँग पास दिनका लागि धेरै विकल्प हुन्छन्, तर उनी प्राय बल मेसीलाई नै दिन्छन्, सायद मेसीले गोल गरून् भनेर। र जब मेसी मैदानबाट बाहिरिन्छन्, पुरै टोलीले उनलाई अंगालो हालेर न्यानो स्वागत गर्छ। त्यसले टोलीभित्रको सम्मान र एकता देखाउँछ। तर पोर्चुगलको म्याच सकिएपछि रोनाल्डोतर्फ एउटा खेलाडी मात्रै आउँछ, बाँकी सबै आफ्नै बाटो लाग्छन् अनि रोनाल्डो एक्लै मैदानबाट बाहिरिँदै गरेको देखिन्छ। अब तपाईँ आफै भन्नुहोस्, जब आफ्नै टोलीले साथ दिँदैन भने कसरी जित्ने? कहिलेकाहीँ सबैभन्दा ठूलो लडाईँ विपक्षीसँग होइन, आफ्नै परिस्थितिसँग हुन्छ।